काठेखोलामा आएको बाढीले मालढुङ्गामा पुल भत्कियो।
बागलुङदेखि तपाईँको कुस्मिसेरा लगायत
दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल। तपाईहरुको साथमा ताजा खबर लिएर उपस्थित भइसकेको छु। मेरो नाम विष्णु पौडेल। दर्शकवृन्द, ढिला नगरी खबरतर्फ लागौं। केही दिनदेखिको निरन्तर वर्षाका कारण बागलुङमा बाढीले पुल भत्काएको छ। मालढुङ्गा बलेवा कुस्मिसेरा सडक खण्डको काठेखोलामा रहेको पुल बाढीले बगाएको हो। मंगलबार राति 8:30 बजे काठेखोलामा आएको बाढीले पुलको तल्लो भाग बगाएपछि कालीगण्डकी करिडोरको मालढुङ्गा कुस्मिसेरा सडक अवरुद्ध भएको छ। पुलमा यात्रा गर्नै नमिल्ने गरी भत्किएको छ भने पुल भत्किएपछि बागलुङको दक्षिण भेगको सिधा यात्रा टुटेको छ। जैमिनी नगरपालिकाका नागरिकलाई यात्रामा समस्या परेको छ। पुल भत्किएपछि बागलुङको दक्षिण भेगमा मालवाहक गाडी तथा बिरामी बोक्ने एम्बुलेन्स समेत ठप्प हुने अवस्था भएको छ।
खोलाले लगिदिइसकेको छ भने पुल चाहिँ यथास्थितिमा रहेको छ। काठेखोलो चाहिँ निकै उर्लिरहेको अवस्थामा छ दर्शकवृन्द। यहाँनिर निकै डर लाग्ने ठाउँ छ। यहाँ छ दाइ। बाफ्रे बाफ्रे बाफ, कालीगण्डकी त हरियो ठुलो आहा। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य बागलुङ मालढुङ्गामा रहेको। हामी यति बेला मालढुङ्गामा छौँ दर्शकवृन्द। यो कालीगण्डकी नदीको बहाव हो, निकै तीव्र रूपमा यो बहाव बढिरहेको छ दर्शकवृन्द। पुल छेउमा बाँधिएको चाहिँ नि यो बाँध समेत नाङ्ने अवस्था आइरहेको छ यति बेला, तपाईँले देखिरहनु भएको छ।